पोहोर मङ्सिर 15 गते काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा लोकल काउली प्रति किलो 10 रुपियाँमै पाइन्थ्यो। यसपालि 750% बढेर किलोकै 75 रुपियाँ पुगेको छ। त्यस्तै ज्यापु काउलीको भाउ 450%ले बढेको छ। गत वर्ष मङ्सिर दोस्रो साता लोकल गोलभेडा 18 रुपियाँमै पाइन्थ्यो। यसपालि मङ्सिरमा 431%ले बढेर 77 रुपियाँ पुगेको छ। टनेलको गोलभेडाको भाउ पनि 319%ले बढेको छ। गत वर्ष किलोको 45 रुपियाँ पर्ने रातो आलु यो वर्ष 65 रुपियाँ पुगेको छ। लोकल गाजरको मूल्य 172%ले बढ्दा तराईको गाजरको मूल्य 300% र बन्दागोबी 66%ले बढेको छ। बेमौसमी तरकारीको मूल्य त झन छोइ नसक्नु छ।
अब राज्य पक्षबाट गर्नुपर्ने अनुगमनका कुराहरू प्रभावकारी नभएको एउटा कुरा मैले देख्छु होइन। बजारमा उत्पादित वस्तु आइरहेका सब्जीहरू अथवा कुन क्षेत्रबाट आइरहेका छन्, यहीँ नेपालमै उत्पादित सब्जीहरूले चाहिँ कतिको बजार पाइरहेको छ, यसको बारेमा पनि त्यहाँ भएका हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ उत्पादन गरेका कृषि अथवा सब्जीहरू चाहिँ कति बजारमा आएका छन् र तिनीहरूले कस्तो मूल्य पाएका छन् भन्ने कुरामा पनि अनुगमन नभएको।
2-3 महिनै भइसक्यो, रेट घट्दै घट्दैन। पहिला त एकछिन मात्रै बन्द के अरे सस्तो भएर के अरे महँगो भएर अलि रेट कम हुन्थ्यो, अहिले त धेरै भयो, महँगो नै भइरहेछ, खै किन हो।
मङ्सिरदेखि चैतसम्म तरकारीको मुख्य सिजन हो। यो समयमा तरकारीको मूल्य वर्षभरिकै सबैभन्दा कम हुनुपर्ने हो। तर यस वर्ष मुख्य सिजनमै तरकारीको मूल्य छोइ नसक्नु छ। काउली, बन्दागोबी, मुला, रायो साग, चम्सुर, पालुङ्गो, धनियाँ, हरियो लसुन जस्ता हिउँदे तरकारी बढी उत्पादन हुने समयमै मूल्य बढेको हो। आपूर्तिभन्दा माग बढी भएकाले मूल्य वृद्धि भएको दावी व्यापारीको छ।
पोहोर 100 रुपियाँ ढकसम्म काउली आएकै हो। अहिलेको तुलनामा भन्दा उत्पादनै कम भइरहेछ। पोहोरको तुलनामा उत्पादन 50% कम छ अहिले। जुन गत वर्ष गत अहिले गयो असोजमा पानी पऱ्यो नि, त्यसको असर हो धेरै जसो चाहिँ सबै फर्म बगायो, अब कृषिको जमिन बगायो, बाटै बगायो, अनि तरकारी नै कम लागेका छन्। त्यस कारणले नै बढी हुने त्यसबाट भएको हो।
यसको मुख्य कारण भनेको पानीले र बाढीले गर्दाखेरि जुन तरकारीमा असर गर्यो, जुन बेर्नादेखि नै कति ठाउँमा डुबानमै पर्यो, कतिपय किसानहरूले राखेको बेर्नाहरू बिग्रियो, त्यसको असर अहिले देखिरहेको हो। हुन त पहिला त 3-4 महिना अगाडि बाढी गएको भयो भने त्यो बेलादेखि बेर्ना ब्याड सबै बिग्रियो, कति ठाउँमा डुबानमा पर्यो, फेरि रिकभर हुन टाइम लाग्यो। अनि अब चिसो मौसम पनि आयो तत्कालै, त्यो बेलामा भएको भए अहिले सस्तो हुन्थ्यो। अझै एक महिना जति यो मूल्य नै स्थिर हुन सक्छ, त्यसपछि भने अनि आएको तरकारीहरू फेरि अलिक केही सस्तो हुन सक्ला कि।
वर्षातका बेला बाढी, पहिरो र डुबानले तरकारी बालीमा ठूलो क्षति पुर्याउँदा उत्पादन कम भएको दावी व्यवसायीको छ। तर किसानसँग सस्तोमा किनेर व्यापारीले उपभोक्तालाई महँगोमा बिक्री गर्दा पनि सरकारले अनुगमन गर्न नसक्दा मूल्य आकाशिएको उपभोक्ता अधिकारकर्मी बताउँछन्।
बजार कब्जा कसको हातमा छ भने बिचौलियाको हातमा कब्जा छ। बिचौलिया को भने फलाना पार्टीका नेता कार्यकर्ताहरू, फलाना पार्टीको झन्डा बोक्नेहरू। त्यही कारण म त के भन्छु भने अब अनुगमन बजारमा होइन, अनुगमन अब सिंहदरबारमा गर्नुपर्छ, अनुगमन नेताहरूको घर घरमा गर्नुपर्छ।
काठमाडौँ उपत्यकामा काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, धादिङ, चितवन र मकवानपुरमा उत्पादित तरकारी बढी आउने गर्छ। त्यसबाहेक तराईका जिल्लाबाट पनि उत्तिकै तरकारी आउने गरेको छ। भारतबाट समेत तरकारी आयात बढिरहेको छ। अहिले काठमाडौँमा दैनिक 60 टन तरकारीको खपत हुन्छ। तर उत्पादन र मागको अनुपात कस्तो छ भनेर सरकारले अनुगमन गर्न नसक्दा उपभोक्ता तरकारीमा चर्को मूल्य तिर्न बाध्य हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल, काठमाडौँ।